बाजुरा जिल्ला प्रतिनिधि सभा सदस्य जनकराज गिरी, हामी उहाँसँग कुराकानी गर्दैछौँ। जनकजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
अब यो जुन सिमानाको विषय यहाँलाई थाहा छ, रानीसैनको विषयलाई लिएर निकै ठुलो विवाद भएको छ हुम्ली र बाजुरेलीहरू बीच, होइन? यो भूमिको, यो कसको भूमि हो, यो चाहिँ नक्साङ्कनमा कहाँतिर पर्छ, कुन क्षेत्रमा पर्छ? भर्खरै मैले अहिले हुम्लाका सांसदसँग पनि कुराकानी गरेँ, उहाँले भन्नुभएको छ यो हुम्लाको हो, भोगचलन गर्दैमा त्यहाँ बस्दैमा चाहिँ बसोबास गर्दैमा चाहिँ उहाँहरूको हुने सम्भव हुँदैन भनेर भन्नुभएको छ। तपाईँहरूको दाबी के हो?
होइन, हामीले त अब यो प्रष्ट कानुनी आधार हेर्ने हो। यो भोग चलन अब धेरै पहिले तपाईँको पुस्तैनीदेखि कतिपय के अरे त्यहाँ भोटे जो जनजाति छ तिब्बतबाट हुँदै त्यो बेला तपाईँको चौरीमा भेडा बाख्रामा नुन बोकेर त्यो बाटो हुँदै सुदूरपश्चिमका धेरै ठाउँमा यो वस्तु विनिमय जस्तै अब नुन चाहिँ बोकेर तल्लो भेगमा दक्षिण भेगमा आउने र दक्षिण भेगमा तपाईँको कैलालीसम्म भेडा बाख्राबाट चाहिँ नुन ल्याएर आउने लुकालमा र फर्किँदाखेरि त्यहाँबाट चामल बोकेर जाने त्यो चलन धेरै पुरानो चलन हो। र त्यसको एउटा पुरानो तपाईँको अफ साल्ट राइस भन्ने एउटा पुस्तकमा लेखिएको छ। त्यो बेला एउटा सिङ्गापुरको एउटा लेखकले लेख्नु भएको छ। त्यो चरीचरणको त्यो निश्चित समयमा चरीचरणको ठाउँ पनि हो त्यो रानीसैन। त्यहाँ भेडा बाख्राहरू चराउने ठुलो जाने 8 किलोमिटरमा फैलिएको जाने घाँसे मैदान छ। त्यो पुरानो परम्परा चलन भोगमा तलमाथि गरिराख्ने एउटा रुट पनि हो त्यो। र पछिल्लो अवस्थामा यो सन् 2001 मा नापी विभागको एउटा फिल्ड भेरिफिकेसनको सहितको एउटा नेपालको नक्सा जारी भएको छ। त्यो नक्साको सिट, हजुर,
भन्नु न, सुन्दैछु।
त्यो नक्साको सिट नम्बर 2981/03 मा स्पष्टसँग यो साक्या लाग्ना, डाँडा लेप्चा, ठोसाभन्दा माथि हुम्ला, त्योभन्दा तल साक्या लाग्ना भन्दा तलका चाहिँ भूभागहरू जेखुङ्गा खर्क, लेप्चे खर्क, मायोङ खर्क, रानी खर्क, धौली खर्क, चियाचौर र लामपाटा बाजुराको भूभागभित्र पर्ने स्पष्ट कानुनी आधार चाहिँ त्यो नक्सा त्यो सन् 2001 को फिल्ड भेरिफिकेसनको चाहिँ त्यो नक्सामा उल्लेख भएको छ। अब हामीले हेर्ने
यसको मतलब रानीसैन क्षेत्र चाहिँ बाजुरा जिल्लामा पर्छ त्यसो भए?
होइन, त्यो 2057 अब नेपाली विक्रमसम्म 2057 सन् 2001 को फिल्ड भेरिफिकेसनको त्यो नक्साले चाहिँ त्यो सर्वेले स्पष्ट त्यो चाहिँ एउटा ऊ देखाएको छ तपाईँको त्यो डकुमेन्टमा त्यो देखिएको हुनाले हामीले त के भने सरकारी निकायले गरेका नाप नक्साहरू, त्यो बेलाका डकुमेन्टहरू, नापी विभागका सर्वेहरू, त्यहाँ के अरे फिल्डमा भएको तपाईँको के अरे यो नापी विभागले गरेका नक्साङ्कनलाई यसैलाई हामीले आधार मान्ने हो। त्यो आधारमा स्पष्टसँग त्यो आधार, त्यो कानुनी चाहिँ आधार चाहिँ अहिले त्यो भेग बाजुराभित्र पर्छ। हामीले अहिले नयाँ साइन्टिफिक जो नक्साङ्कन भएको छ अहिलेको GPS सिस्टमबाट पनि त्यो हेर्दा हुन्छ। तर पनि त्यो विवाद आयो। अब त्यो विवाद आइसकेपछि तपाईँको सानातिना विवादहरू हुन्छन्, जस्तो एउटा दुईजना
होइन, सानातिनो विवाद मात्रै हो र जनकराजजी, सानातिनो विवाद हो। त्यहाँ चाहिँ हुलका हुल बनाएर मान्छेको समूहका समूह बनाएर दुई तिनजना 100 जना चाहिँ गुरिल्ला समूह जस्तो गरी आएर त्यो भिडियो तपाईँले देख्नु भएको छ होइन, मान्छेको घरभित्रै पसेर हातपात भएको छ लामपाटावासीहरूको होइन, त्राइमाम छ त्यहाँ चाहिँ 3 दिनसम्म बन्धक बनाएर राखेको भन्ने छ, 3 दिनसम्म हेलिकप्टर पठाइएको छैन, त्यहाँ कतिपय पत्रकारका ड्रोन क्यामेराहरू फुटेका छन्, मलाई पनि कतिपय भिडियोहरू पठाइएको छ होइन, चौकी निर्माण गर्ने ठाउँबाट चाहिँ कामदारहरूलाई अल्पत्र रूपमा चाहिँ कुटपिट गराएर भगाइएको छ।
होइन
यो सामान्य त होइन नि त त्यहाँ होइन, पुलपुलेसाहरूलाई चाहिँ भत्काउन खोजिएको छ।
होइन होइन, मैले भन्न खोजेको तपाईँको विवाद भन्ने कुरा एउटा घरबाट पनि सुरु हुन्छ होइन। दुईजना भाइ छन्, एउटा खेत छ, त्यो खेतको साथ सिमानामा पनि विवाद हुन्छ र त्यो विवाद भइसकेपछि र त्यसको समाधान पनि संवादबाट गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र अब अहिले हामीहरू के भने त्यो विवाद 4 गतेको दिनमा हामीले त्यो विवाद भएको कुराहरू त्यहाँ हातपात भएको लाठी भाटासहित चाहिँ एउटा ठुलो जत्था हुम्लाको सिमानाबाट आएको भन्ने कुरा हाम्रो जानकारीमा आउने बित्तिकै हामी अब गृह सचिव कहाँ गएर अब यो शान्ति सुरक्षा कसरी कायम गर्न सकिन्छ र भन्ने कुरा हामीले उहाँलाई जानकारी गऱ्यौँ र तत्कालै हुम्लातिरको त्यो जत्थालाई शान्त गर्ने कुराहरू स्वयं चाहिँ हुम्लाको मान्यजीले त्यसको जिम्मा लिनुभयो। र तलबाट पनि एउटा संजोगले के थियो भने रानीसैन बहस भनेर एउटा कार्यक्रम राखिएको थियो हिमाली गाउँपालिकाको संयोजकत्वमा, त्यहाँ हाम्रो जिल्ला समन्वय प्रमुख सहित र त्यही बेलामा यो सुदूरपश्चिम, हाम्रो सुदूरपश्चिम हामी बनाउँछौँ भन्ने अभियानका साथ हाम्रो धनगढी उपमहानगरको मेयर गोपी हमालजीको नेतृत्वमा पनि एउटा टोली गएको रहेछ।
हो।
त्यो जानकारी पनि हामीले पायौँ र त्यो टोली त्यहाँ नपुग्दै त्यहाँ माथि लामपाटामा जहाँ हाम्रो एउटा वडा सदस्य हुनुहुन्छ प्याम्बा गारा गुरुङ, उनको श्रीमती लक्ष्मी गुरुङ, अर्को नरबहादुर गुरुङ लाई चाहिँ हातपात भएको कुराहरू जानकारीमा आइसकेपछि त्यसलाई कसरी शान्ति सुरक्षा कायम गर्न सकिन्छ, अब त्यो भिड जो अराजक चाहिँ गतिविधि गरेर त्यहाँ एउटा व्यावसायिक चाहिँ स्वार्थ त्यहाँ जडीबुटीको अवैध चोरी पठारी गर्ने र त्यस्तो समूहले त्यो भुललाई भड्काएर स्थिति चाहिँ खलबल्याएको, त्यहाँ शान्ति सुरक्षा खलल गर्ने अवस्था आइसकेपछि हामीले हुम्लातिरको सुरक्षा निकायलाई बाजुरातिर जिल्ला प्रशासनबाट पनि हामीले निरन्तर समन्वय गऱ्यौँ। गृह सचिवकै अगाडि त्यो कुराहरू हामीले राख्यौँ। त्यसपछि भोलिपल्ट फेरि त्यो स्थिति जाने अझ भड्कियो भन्ने कुराहरू हामीले भोलिपल्ट जाने फेरि खबर पाइसकेपछि फेरि हामी गृह सचिव कहाँ गयौँ। अनि गृह सचिव कहाँ गएपछि जब त्यो घाइतेहरूको तत्काल उपचार गर्नु पर्यो, हाम्रो पहिलो शर्त त्यो थियो र त्यसका लागि त्यहाँ अरू कुनै उपाय छैन, हेलिकप्टर पठाउनु पर्यो भन्ने हाम्रो माग रह्यो। र हेलिकप्टर पठाउँदाखेरि त्यसको गृह मन्त्रालयले त्यसको तत्काल स्रोत नभएको र त्यो तत्काल हामी रकम निकासा गर्न नसक्ने कुरा उहाँले आफ्नो एउटा लिमिटेसन थियो होला, गृह सचिवले त्यो कुरा हामीलाई जानकारी गर्नुभयो र हामीले गाउँपालिकाबाट पनि हुनसक्छ कि त त्यहीँनिर सिमकोटमा दुईवटा हेलिकप्टर हेली सेवा जाने ग्राउन्डेड के अरे त्यहाँ छन् भन्ने कुरा जानकारी पाएपछि हामीले त्यो कैलाश हेलिकप्टर
3 दिनसम्म बन्धक बनाएर राखियो भन्ने आइरहेको छ क्या त्यहाँ नागरिकहरूलाई होइन, कुटपिट गरेर मरणासन्न गरेर।
होइन हामीले जानकारी पाएको 4 गतेबाट त्यो घटना जाने भयो। त्यहाँ प्याम्बा गुरुङ र उनको श्रीमती लक्ष्मी गुरुङलाई त्यहाँ बन्धक बनाइयो र त्यही घरमा त्यत्रो ठुलो जत्थाले त्यही घरको जाने तपाईँको दाल चामल खाएर त्यही घरका जाने प्याम्बा गुरुङका लोग्ने स्वास्नीलाई कुटपिट गरेको खबरले नै हामीले तत्काल त्यसलाई चाहिँ नियन्त्रणमा लिनु पर्यो। अहिले हाम्रो पनि के हो भने त्यो जो घटनामा संलग्न छन्, जो पीडक छन्, तिनीहरूलाई त्यो अ'रा'ज'क गतिविधि गर्ने समूहलाई तत्काल प्रशासनले नियन्त्रणमा लिनु पर्यो, कडा कारवाही गर्नु पर्यो र घाइतेहरूको तत्काल उपचार गर्नु पर्यो। हामीले यो कुराको तत्काल हामीले माग गरेका छौँ गृह मन्त्रालयमा।
चोरी पैठारी तस्करी हुने क्षेत्र हो त्यो चाहिँ, त्यो त्यस्तो अखडा हो माथि।
होइन, त्यहाँ हेर्नुहोस्, यो यसको के भने धेरै पहिलेदेखि मैले तपाईँलाई भने धेरै परम्परादेखि नै के रहेछ भने अब हुम्लातिरको बासिन्दाहरू अलि त्यो सिमानाभन्दा नजिक हुम्लातिरको धेरै गाउँहरू पर्दो रहेछ त्यहाँ। म पनि आफू त त्यहाँ गएको छैन है। अब यता हाम्रो बाजुराको गुम्बाबाट झन्डै 2-2.5 घन्टा त्यसको त्यो वाकिङ डिस्टेन्स तपाईँको 2-2.5 घन्टा अगाडि पुगेपछि बल्ल त्यो लामपाटा भन्ने ठाउँमा हाम्रो 4-5वटा जाने घरधुरी भएका हाम्रा जाने बाजुरावासीहरू छन्। त्यहाँ वडा सदस्य स्वयं त्यो पालिकाको वडा सदस्य प्याम्बा गारा गुरुङको घरै त्यहीँ छ र उनकै घरमा उनकै लोग्ने स्वास्नीलाई जाने बन्धक बनाएको कुराले नै अब यो विवादहरू जाने चुलियो। र अब यसले के भने अब सीमा विवादसम्मका कुराहरू जाने आइसकेपछि अब हाम्रो अहिले माग के हो भने नेपाल सरकारका सम्बन्धित सरोकारवाला निकाय, सङ्घीय मन्त्रालय, नापी विभाग, गृह मन्त्रालय र त्यहाँको स्थानीय तह जो हुम्लातिरको सिमानाका पालिकाका अध्यक्षहरू, गाउँपालिकाका प्रमुखहरू, यता हिमाली गाउँपालिकाका प्रमुख सहितको एउटा स्थानीय तहबाटै यसको समाधान निकाल्नु पर्यो भन्ने हाम्रो माग हो। र यसमा चाहिँ
अनि यसको मतलब चाहिँ जो नागरिकहरू होइन त्यत्रो जत्थामा आएका छन्, भिडियोमा हेर्दाखेरि चाहिँ उनीहरू एकदम तयारीका साथ आएका छन्, भाटा लाठीहरू छन्, ढुङ्गा प्रहार भएको दृश्यहरू छ। यसलाई अब नागरिकहरू चाहिँ सार्केगाड र खारपुनाथबाट आएको भनेर त्यहाँको जयपति रोकाजीले चाहिँ भर्खरै हामीले जानकारी गराउनु भएको छ। भन्दा यसमा नागरिकहरूलाई कसैले उस्काएर कुनै एउटा गिरोहले चाहिँ त्यहाँको तस्करीको अखडा, त्यहाँ मलाई सुन्नमा आएअनुसार चाहिँ छिमेकी मुलुकबाट करिब करिब दैनिक लाखौँको रक्सी त्यहाँ ओसार प्रसार हुन्छ अरे अवैध रूपमा भन्ने सुनिएको छ। अब जडीबुटीदेखि लिएर अन्य तस्करीहरू, त्यहाँ जङ्गली जनावरको तस्करीहरू पनि भन्ने सुनिएको छ। प्रहरी चौकी त्यहाँ स्थापना गर्नका निम्ति बाजुराबाट पहल भएको भन्ने पनि सुनियो। तर यो दुई पक्ष बीच छलफल नगरिकन त्यहाँ प्रहरी चौकी स्थापना गर्दाखेरिको यो समस्या हो भन्ने थियो जयपतिजीको।
यो पनि अब मेरो जानकारीमा यो पनि एउटा कारण हुनसक्छ, किनभने यो त्यहाँ सुरक्षा चाहियो भन्ने कुरामा कसैको विमति छैन, किनभने त्यो चोरी पैठारी हुने ठाउँ, अवैध तपाईँको के अरे जङ्गली जाने शिकार हुने ठाउँ भएको हुनाले त्यहाँ जाने एउटा सुरक्षा निकाय हामीले अलि त्यहाँ स्थापना गऱ्यौँ भने कम्तीमा त्यहाँको चोरी पैठारी, यो जडीबुटी चोरी निकासीका कुरादेखि लिएर अवैध जाने जङ्गली शिकार जाने गर्ने कुरा पनि रोक्न सकिन्छ भन्ने मान्यता दुवैतिर हो। चाहे त्यो हुम्लातिर भए पनि, हुम्लाको भूभागमा भए पनि सुरक्षा निकाय चाहियो र बाजुराको जाने भूभागभित्र पनि सुरक्षा निकाय चाहियो भन्ने कुरामा हामी सहमत छौँ।
हो।
त्यो कुरा हामीले प्रष्ट रूपमा गृह सचिवलाई चाहिँ हामीले जानकारी गराएका छौँ। र अहिले जो चौकी बाजुराको चाहिँ सिमाना भूभागभित्र लामपाटामा जो चौकी स्थापना प्रदेश सरकारबाट 40 लाख रुपियाँ छुट्याएर त्यो चौकी स्थापनाका लागि जो संरचना बन्दै थियो र त्यो बन्ने क्रममा सुरुवातमै त्यो एउटा गिरोहले त्यसलाई डिस्टर्ब गर्नका लागि यो हरकत गरेको पनि हुनसक्छ, किनभने भोलि त्यहाँ चौकी स्थापना भइसकेपछि अब अवैध चोरी पैसा
होइन, चौकी स्थापना गर्दाखेरि गृह मन्त्रालयबाट पनि अनुमति लिएको छैन रे, प्रदेश सरकारकैले बजेटले त्यहाँको अर्थ मन्त्रालयले चौकी स्थापना गर्न दियो। यो कानुन सम्मत हुने हो भने त
यो अहिले अब प्रदेश प्रहरी चाहिँ समायोजन नभइसकेका अवस्थामा गृह मन्त्रालय अब या प्रहरी प्रधान कार्यालयबाट त्यो अनुमति लिने कुराहरू, जिल्ला सुरक्षा समितिले सिफारिस गर्ने कुराहरू, यी चाहिँ प्रक्रियाहरू त आफ्नो ठाउँमा छँदै होला। तर के भने यो प्रहरी प्रधान कार्यालयबाट पनि अब हामीले तत्कालीन हाम्रो अहिलेको यहाँ प्रदेशको चाहिँ मान्य हुनुहुन्छ नरेश बारसाई र उहाँको पहलमा त्यो बजेट छुटिएको हो र उहाँले चाहिँ पहिले संरचना बनाइसकेपछि बल्ल अनि चाहिँ हामीले दरबन्दी या प्रहरी चाहिँ त्यहाँ पठाउने कुराहरू प्रहरी प्रधान कार्यालयको चाहिँ उहाँहरूको त्यहाँको चाहिँ त्यो विभाग हेर्ने त्यो निकाय चाहिँ जनशक्ति चाहिँ त्यो हेर्ने चाहिँ निकायले त्यो कुराको जानकारी गराएको रहेछ कि पहिला संरचना नभइकन जग्गा नभएर लाल पूर्जा चाहिँ नभएर तपाईँको के अरे त्यहाँ संरचना नबनाइकन हामीले प्रहरी पठाउनु मिल्दैन। पहिला तपाईँले संरचना बनाउनु पर्यो। अब संरचना बनाउनका लागि तपाईँहरूको पहल भइसकेपछि, संरचना बनिसकेपछि अनि हामीले चाहिँ प्रहरी खटाउने कुरा हो। नजिकको कुनै अरू चौकीबाट के अरे हामी अब केन्द्रबाटै छुट्टै दरबन्दी सिर्जना नगरेर हामीले नजिकबाट अरू प्रहरी पठाउने कुरा हुनसक्छ भन्ने एउटा त्यो आधारमा प्रदेश सरकारले 40 लाख रुपियाँ हिमाली गाउँपालिकालाई निकासा दियो र हिमाली गाउँपालिकाले त्यो निर्माण कार्य सुरुवात गर्दै त्यो गिरोहले,
जगसम्म हालिएको रहेछ। हामी कहाँ तस्बिरहरू आएका छन्, त्यहाँका कामदारहरूलाई पनि कुटपिट गरेर दबाइयो भन्ने आइरहेछ।
हजुर, अब त्यो मेरो जानकारीमा पनि के भने त्यो सुरुमा त्यो कामदारहरू काम गर्ने सुरुवातमै त्यो एउटा गिरोहले त्यहाँ अरू जत्था ल्याएर अब यो त यो उनीहरूको स्वार्थमा केही अरू मान्छेलाई भड्काइयो, ती सामान्य मान्छेलाई के भड्काइयो भने त्यो गिरोहले भोलि आफूलाई चाहिँ त्यहाँ चोरी पैठारी गर्दा अप्ठ्यारो हुन्छ। अब प्रहरी चौकी बसेपछि अब शान्ति सुरक्षा गर्ने कुरामा हामीलाई यो चाहिँ यो चोरी पैठारीमा
होइन, त्यहाँ त प्रहरी भन्दा पनि अब त सशस्त्र बिओपी पो खटाउनु पर्ने स्थिति आयो नि त जनकजी।
होइन। त्यो हेर्नुहोस्, अब यो हामीले अहिले हामी हुम्लाको सांसद
यदि त्यहाँ तस्करीको अखडा हो होइन, तस्करी चाहिँ हुन्छ त्यो ठाउँबाट भने अब समुदायहरूलाई विभाजन गर्ने, जिल्ला जिल्लालाई विभाजन गर्ने, त्यो गृहलाई पत्ता लगाएर कानुनी दायरामा ल्याउनु पर्ला होइन, उनीहरूलाई चाहिँ कारबाहीको डन्डा वर्षाउनु पर्ने होला। त्यसका लागि तपाईँहरू निर्मम बन्नुपर्ने होला। जनताहरू कुटपिट भएका छन्, घरमै शान्ति सुरक्षा अमन चयन हुन सकेका छैन होइन, यो विषयमा त सिरियस बन्नु पर्ला नि त। अब जान जाँदै के भन्नुहुन्छ?
होइन, अब यो त राज्यको तपाईँको सरकारको माथिल्लो निकायसम्म यो कुराहरू आइसकेको हुनाले हामीले सहजीकरण के गर्ने हो भने यो छलफलबाट संवादबाट यो कुरा टुङ्ग्याउँ। अझ अब यो परिस्थितिलाई झन् भड्किन नदिउँ। अब दुवै थरीका त्यो सिमानामा भएका गाउँपालिकाका प्रमुखहरू बसेर सम्बन्धित निकाय सरोकार निकायवाला बसेर अब यसलाई यो विवादलाई हामीले सधैँका लागि अब टुङ्ग्याउनुपर्छ। यसलाई अब स्थिति अझ भड्किन दिनुहुन्न र तत्काल अहिलेका लागि हामीले गर्ने भनेको के हो भने तत्काल हामीले ती बिरामीहरूको उपचार गर्ने र त्यो घटनामा संलग्न जो गतिविधि गर्ने त्यो कुटपिट गर्ने जुन चाहिँ व्यक्तिहरू छन् तिनलाई तत्काल चाहिँ कारबाही गर्ने र यो कुराहरू चाहिँ हामीले सम्बन्धित निकायलाई हामीले जानकारी गरेका छौँ।
हस्
तत्काल यो काम गरिसकेपछि हुम्लातिरका सिमानाका गाउँपालिकाका प्रमुख र हिमाली गाउँपालिका हाम्रो बाजुराको सिमानाको गाउँपालिकाका प्रमुखहरू सहित अरू सम्बन्धित चाहिँ सरकारी निकाय बसेर यो विवादलाई सधैँका लागि टुङ्ग्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो विवाद चाँडै समाधान गर्न सफल हुनुहोस्। शुभकामना, नमस्कार।